Hello guys, what's up? Welcome to my channel. My second another music video reaction लिएर, and this time it's from Paltani होइन। उहाँको फर्स्ट टाइम सुन्दैछु म है पल्टनीको। अनि भोट मलाई भन्ने छ होइन, अहिलेको करेन्ट सिनेरियोमा जस्तो होइन, भोट आउँदैछ होइन, फागुन 21मा इलेक्सन आउँदैछ, सरी। सुनेपछि सब्सक्राइब गर्छु उहाँ हेर्नु है कस्तो के रहेछ भोट मलाई।
वर्षभित्रमा यो देशलाई चाहिँ 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ।
लिरिकल हो। भाषण। लन्च प्रचण्ड होइन,
नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ, हामी देखाउँछौँ।
केपी ओली।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
भाषण।
यसपालि जसरी नि भोट मलाई दिनुहोस्, तपाईँहरूको बोझ मलाई, तयार छु जिम्मेवारी बोक्नलाई।
मलाई। भोट मलाई। बोक्नलाई।
अब कसैले सक्दैन हाम्रो देश विकास रोक्नलाई, समय छैन ज्यादा सोच्नलाई, हाम्रो जस्तो पार्टी छैन यहाँ खोज्नलाई।
हाम्रो देशको सोच्नलाई। छैन यहाँ खोज्नलाई।
ल्याइदिन्छौँ घर घरमा रोड बनाई, हामी बगाइदिन्छौँ नोट, तर जसरी नि भोट मलाई।
कुन चाहिँ पार्टी हो त पल्टनी? Which party हो?
यो पनि नेता त्यो पनि नेता बन्ने रे, हामी गरिब जनताको सेवा गर्ने रे।
त्यो पनि नेता, गरिब जनताको सेवा गर्ने
भन्न त यस्तो कुरा पहिला पनि भन्थे, लास्ट एकचोटि विश्वास गरिदिनु पर्ने रे।
रे।
आज भोलि नेता चोकदेखि गल्लीभरि अनेक देखाए देखियो थरी थरी, डाक्टर, पाइलट, इन्जिनियर, कलाकार, पत्रकार, शिक्षक, विद्यार्थी धरी सबैलाई लागेको छ कुर्सीकै लोभ।
लास्ट विश्वास कलाकार। कुर्सीकै
अल्छे तिग्रो बोकी ठुलो ठुलो सोक, जति सुकै खोक अब त लाग्न थाल्यो जोक।
ठुलो
तिमीहरूको भाषणले टार्न सकिँदैन भोक, मुखको चिप्लेहरू बोल्न कति सिपालु।
भाषणले राख्न सक्दैन होइन भोक।
आजकल मान्छेहरू सर्पभन्दा विषालु, एकअर्काप्रति रिसालु, भएका छन् हिंसालु।
भाषण एकाला रिसालु भाका छ रिसालु
थाहा छैन आउनेवाला पिँढीलाई के सिकाउनु। त र म एकअर्कालाई गाली दिएका छन्, निर्दोष बच्चालाई मारिदिएका छन्, दोषीलाई माफी दिएका छन्, अझ ताली दिएका छन्, मनमानी गरेर कानुनको मुख टालिदिएका छन्।
होइन पिँढीलाई के सिकाउनु। राम्रो छ है त। ताली।
यसपालि जसरी नि भोट मलाई
नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ, हामी देखाउँछौँ।
यसपालि जसरी नि भोट मलाई,
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ।
यसपालि जसरी नि भोट मलाई। हाम्रो जस्तो पार्टी छैन यहाँ खोज्नलाई, ल्याइदिन्छौँ घर घरमा रोड बनाई, हामी बगाइदिन्छौँ नोट, तर जसरी नि भोट मलाई।
रोड बनाए तर
कुर्सीमा बस्न साह्रै लोभ गरिन्थ्यो, महँगो घरगाडीको सोख बढी थियो, टोले गुन्डा हुँदै समाजसेवी भएको छु, सत्तामा पुग्न पाए मोज गरिन्थ्यो।
गरिन्थ्यो, सोख बढी थियो।
सत्तामै अपराधी छ, न्याय कहाँ पाउनु, बिचरा पीडितहरू कहिलेसम्म धाउनु। न्याय दिने धरी आफै खुद भागिरहेछौ, आफूले आफ्नो अपराध कहाँ लुकाउनु।
ट्रु ट्रु। न्याय दिने आफै
सिंहदरबार नागा नाच्ने मैदान भो, त्यहाँ बस्नेहरू सबै देशका शैतान हो। गरिबको खुन चुसेर मजाले मोटाइस, दुनियाँलाई रुवाइस, अब भन कति कमाइस।
शैतान हो। मोटाइस राइस कमाइस।
लोभ लालच पनि कति साह्रो लाको हो, कुर्सी नाथे एउटा ठगी खाने भाँडो भो। इमान्दार खोज्न धेरै टाढो भो, जो इमान्दारी छ त्यसलाई त्यही ठुलो गाँडो भो।
धेरै टाढो भयो,
किनकि सत्यभन्दा झुटो छिटो बिक्छ,
त्यही ठुलो गाह्रो भयो, इमान्दारी नै गाह्रो भयो। वाह वाह, इमान्दारी हुनु नै गल्ती हुने क्या देशमा चाहिँ होइन, त्यो भन्नु खोजेको।
जो बिक्छ त्यही टिक्छ, झुटोले जित्छ, मुखले ठिक्क मनले दिक्क, गलत नै होस् तर हाम्रै पार्टी ठिक छ। यसपालि जसरी नि भोट मलाई दिनुहोस्, तपाईँहरूको बोझ मलाई, तयार छु जिम्मेवारी बोक्नलाई।
भोट मलाई, बोझ मलाई, बोक्नलाई सक्दैन हाम्रो देशको विकास गर्नलाई।
अब कसैले सक्दैन हाम्रो देश विकास रोक्नलाई, समय छैन ज्यादा सोच्नलाई, हाम्रो जस्तो पार्टी छैन यहाँ खोज्नलाई। ल्याइदिन्छौँ घर घरमा रोड बनाई, हामी बगाइदिन्छौँ नोट, तर जसरी नि भोट मलाई।
मलाई त्यही बुढापाका
ठाउँ ठाउँमा अझै त्यही बुढापाका छन्, आफैमा खोट छ अरूलाई दोष लाका छन्। लाटा विदेश देशमा टाठा बाठा छन्, देशका नेता सबै चोर अनि डाका छन्।
देशमा त्यसमा टाढा बाटो छन्।
विकासलाई जोक बनाई हँसाउने त जोकर, कलिला युवाहरूलाई बेची खाने बोकर, अर्काको देशमा गई दुनियाँको लात खाई पसिना सरी पठाएको ट्याक्सले त मोज गर।
मानिसहरू जोकर ब्रोकर ट्याक्स त बोक्छ।
रातारात मालामाल कति सजिलो, जति धेरै पाप त्यति धेरै बलियो, पसिना पोसिलो हाम्रो भएको छ रसिलो, सुट बुट टक्क कति हँसिलो, देख्नेलाई लाज भयो यिनीहरूलाई लाज छैन, अरूलाई गाली गरे बिना निन्द्रे लाग्दैन।
बलियो। हँसिलो।
घरि यसको जय घरि उसको जय जय, बिचरा झोलेहरूलाई गरी खाने आँट छैन, थाहा छैन किन एकअर्कामा साथ छैन, यिनीहरूको आत्मामा भगवानको बास छैन, मुखले ठिक्क सहयोग गर्ने हात छैन।
गरी खान एकअर्कामा साथ छैन, यिनीहरूको आत्मामा भगवान् बास छैन, मुखलाई ठिक्क हात
अब त अति भो कसैसँग आश छैन, हो कसैसँग आश छैन, अब त अति भो कसैसँग आश छैन।
कसैसँग आश छैन।
आश छैन भन्दा पनि अब त के हुन्छ कि नयाँ युवाहरू आएका छन्, केही नगरे पनि एउटा दरिलो कानुन बनाइदिए हुन्थ्यो, ताकि यो सलबलाउँदै गरेका दुष्टहरूलाई दुस्साहस गर्ने आँट नआओस्। सबैले न्याय पाउने थिए, शान्ति हुने थियो।
ब्युटिफुल हो। राम्रो पोलिटिकल ऱ्याप ओर कन्सियस ऱ्याप के भन्छ, काइन्ड अफ सटायरिक पनि थियो होइन नेताहरूलाई, हाम्रो अलिक पुरानो नेताहरूलाई। एन्ड लाइक लास्टमा चाहिँ एकदम होपफुलको त्यो भर्स, किनकि फर्स्टमा लाइक हुन्छ नि, लाइक हामीले भोगिरहेको कुरा फ्रस्ट्रेसन नेताहरूबाट होइन, अनइम्प्लोइमेन्ट, विदेशी जानुपर्ने, विदेशको ट्याक्सहरू हामीले कमाएर पठाएको पनि तर त्यसमा युटिलाइज राम्रो नभएको कुराहरू। अनि लास्टमा चाहिँ तर लास्ट भयो भने होप स्टिल हामी युथहरू चाहिँ होपमै गर्छौँ नि त होइन, राम्रो राम्रो नेताहरू आउनु भएको छ अनि यसपालि चाहिँ चेन्ज होला कि भन्ने। त्यही त, यसपालि चाहिँ राम्रोलाई गर्नुपर्छ हामीले, अनि हाम्रो ठुल्ठुलो मान्छेहरूलाई पनि भन्नुपर्छ होइन। यसपालि चाहिँ चेन्ज हुने एउटा ठुलो होप छ। राम्रो राम्रो लिडर्स, नयाँ नयाँ फेसहरू आउनु भएको छ, उहाँहरूलाई एकछिन सपोर्ट गरौँ होइन, पुरानोभन्दा नयाँलाई हेरौँ यसपालि चाहिँ होइन, त्यही हो। मोस्ट अफ the versus एकदम अगाडि त्यो फ्रस्ट्रेसन यताउति गए पनि लास्टमा चाहिँ एकदम राम्रो पोजिटिभिटीको कुरा ल्याउनु भयो नि त हिन्दी नयाँ नयाँ होइन। त्यही त दिगदार लाग्ने, त्यही त हामीले भोगिरहेको कुरा हो, भइरहेको कुरा पोख्नुभयो आफ्नो म्युजिकको थ्रुबाट। अनि अहिले इलेक्सन चलिरहेको छ, त्यही सन्दर्भमा र हाम्रो म्युजिकको थ्रुबाट एउटा पब्लिसिटी भनौँ कि होइन, सबैलाई चेतना गर्नुभयो। Which is very nice thing के आफ्नो एउटा युवाको तर्फबाट होइन, आफ्नो म्युजिक प्लेटफर्मबाट। यसरी आइरहेछ, अरू पनि देखिरहेको छु मैले, दुई तिन चारवटा गरिसकेँ होइन, राम्रो राम्रो नेताहरूको पब्लिसिटीमा गीतहरू राम्रो हो यो। दामी पल्टने, I like it and I enjoyed it. तपाईँहरूलाई के कस्तो लाग्यो you can comment down. अनि के if you think केही छुट्यायो भने ओर तपाईँलाई कुन पार्ट मन पऱ्यो you can comment down. अनि केही गलत गरेछ, गलत के छुट्यायो हो भने कमेन्ट गर्नु होला भन्दै म बिदा हुन्छु। अनि प्लिज सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला प्लिज भन्दै म नि गाइज बिदा हुन्छु। See you on the next reaction guys, thank you.